नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 65औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुनेछ। आज मेघ बर्साउने धारणी सूत्रको भाग 1 वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुप्रै थोङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले त्यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याइ तेह्राइ सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। आज मेघ बर्साउने धारणी सूत्रको वाचन हुनेछ। खडेरीको समयमा यो सूत्रको शास्त्रीय ढङ्गले वाचन गर्न सकेमा वर्षा गराउन सक्नेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्साङदी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, भगवान नागराज नन्द र उपनन्दको वासस्थानमा मणिरत्न श्रीगर्भ महामेघ मण्डलको कुटागारमा भिक्षु महासङ्घ र बोधिसत्वहरू साथै नागराजहरूको परिषदको भेला भएको थियो। त्यही समय नागराज नन्द, उपनन्द, सागर, अनावतत्त, तेजस्वी, वरुण, तक्षक, धृतराष्ट्र, वासुकी, मुचलिन्द, ऐरावत, मयूरपङ्खी, नागराज, श्री तेजस्वी, श्रीभद्र, विद्युतमाला, मणिचुण्ड, रत्नधारी, श्रीधर, शिख, प्रतिभास, श्रीइन्द्र धनुषी, इन्द्रध्वज, इन्द्रस्तम्भ, जम्बुध्वज, मङ्गलवान, महामण्डल, महस्तमणि, नक्षत्रवर्ण, चन्द्रतेज, विमति, श्री चन्द्रदर्शन, सुदर्शन, श्रुतिट, मणिकण्ठ, मेघोदय, वर्षधर, प्रमर्दनी, विमर्दनी, विस्फुर, जीर्त, महाफण, गम्भीर घोष, महाघोष, विषादत्त, उत्पाल, महासुर, ईशाधार, विचित्रसेन, महापाल, इलपत्र, समन्त्र, अलोक, कर्कशकर्ण, शङ्ख, थर्कवाण, उपतर्कवाण, शङ्कर, हस्तगामी, महास्तगामी, महागन्ध, उड्यान, अबुलो, लम्बुक, कीटवास, कृष्ण, इन्द्रसेन, नर्तक, उपनर्तक, शङ्खधारी, द्रविड, प्रसुन्दर, हस्ती, नासिक, तीक्ष्ण, कपिल, विद्युज्ज्वाला, महाविद्युत प्रभा, बलदेव, उद्दगबल, सदावरण, अमृतबाण, तीर्थिक, वैडूर्य, प्रभाकार, सुवर्णपट, सुवर्ण प्रभास, चन्द्रध्वज प्रभा, सूर्यप्रभा, उदायन, गौशिर, श्वेत, कृष्णयम, कुशलायन, मेण्डक, हंसतेज, निमिन्धर, धरणीधर, सहस्रशिर, मणिचूड, अमोघ दर्शन, महामेघ, भद्रसेन, भूमिपाल, मनुदत्त, प्रमर्दन, प्रियदन, मकर, भूमिर, मुखजम्बल, शीघ्रध्वज, पद्मक, पुच्छकाला, प्रमलक, भैलक, तेज सुन्दर, पञ्चशिर, बललेर, रजजित, गुरुकेतु, महाशिर, पिम्बिक वितर, शीघ्रगामी, त्रिशिर, महातेज, नर्कदत्त, तर्सनी, प्रभज्वाला, सप्तशिर, महाद्रोण, प्रियदर्शी, महाप्रचण्डक, विमल तेजस्वी, भद्रनेत्र, महाउग्र, आर्जी पुष्पाञ्ज, चण्ड उग्र क्रोधी, रत्न निरदत्त, उदकदत्त, महामेघ, इन्द्रप्रभा, पादसेवान, मेघचन्द्र, मेघसागर, पुष्प महागन्ध, कौमुदी, सम्भाव, रत्नचक्षु, महाकेतुध्वज, महामेघगर्भ, हिमवत, श्रीगर्भ, मेघसुर, रात्रिधर, उत्कल, महाउदकान्दत्त, अग्नि तेजस्व मेघराजा र आक्रोश भूमिकसल श्रीजलधर मेघक्षेत्र अङ्गिरमोहर तेजस्वी मेघ प्रकट अनन्त पादवन्त सुन्दर मेष महाकाय भोगोदर सन्तसूर कनकवती सूर परमवीर्य विषपाण मधुसोर अमृतगर्भ महाप्रवर्धक विचलगर्जन मृदागनाथ अमृतधार आनन्दित उर्जनाक वीरसेन नारायण नदीसागर नागराज वक्र आदि त्यहाँ भेला भएका थिए। त्यसबेला नागराजहरूको सम्पूर्ण परिषद आसनबाट उठी उत्तरासङ्गलाई एकांश गरी दाहिने घुँडाले भुइँमा टेकेर भगवान जहाँ विराजमान हुनुहुन्थ्यो त्यसतर्फ अञ्जलिबद्ध भई गुरुप्रति श्रद्धा साथ ठुलो मन सत्कार र थुप्रै पुष्प धनमाला सुगन्ध लेपन सूर्य वस्त्र ध्वज पतङ्ग पदमादा वाद्यवादन झ्याम्टे ठुलो आकारको मजुर गीत रत्न पुष्प मोतीको माला नाग पुष्प मोतीको जाली आदि विभिन्न किसिमका सुन्दर सामग्रीहरू भगवानमा चढाएर परिक्रमा गरी एक ठाउँमा बसेर प्रणिधान गरे। सागर समान काय, सागर समान लोकधातु, सम्पूर्ण परमाणु समानका अणुले सागर समान बुद्ध र बोधिसत्ताको परिषद सबै सागर समान अनन्त लोकधातु सबै पृथ्वी जल अग्नि वायु सबैमा रहेको परमाणुहरूको रूपमा देखिएको सबै परमाणुहरूभन्दा पनि प्रत्येक परमाणुमा पनि सागर समान कायिक मेघ सागरको सबै गन्तीबाट पूर्ण पार भई अतुलनीय भएको प्रत्येक शरीरमा पनि मेघको सागर समानका सबै दिशामा अभिमुख भई अधिष्ठित गरी बुद्ध र बोधिसत्वहरू सबैमा पूजा गरे। चन्द्र सूर्य सर्व नक्षत्र परिवार मेघसागर नमः। भरिने गरी प्रतिष्ठान गरेको बोधिसत्व मेघसागर नमः। अलौकिक रत्नको वर्षा गरिदिने मेघसागर नमः। सर्व आलोकित गर्ने मणिराज मेघसागरे नमः। मोतीद्वारा विभूषित कुटागर मेघसागरे नमः। इन्द्रनीलबाट बनेको सिंहासन मेघसागरे नमः। प्रज्वलित पद्मगर्भयुक्त सिंहासन मेघसागरे नमः। सर्वव्यूह आलोकित वृक्ष मेघसागरे नमः। मेघमालाको रूपमा चढाइएको वृक्ष मेघसागरे नमः। सर्वमेघ निधि युक्त भएको वृक्ष मेघसागरे नमः। रत्न ज्योति विदर्शित मण्डलको वृक्ष मेघसागरे नमः। चन्दनको चूर्णको रूपमा दर्शाउने वृक्ष मेघसागरे नमः। रत्न पद्मबाट बनेको सिंहासन मेघसागरे नमः। शब्दरत्नबाट उद्भव भई बनेको सिंहासन मेघसागरे नमः। ज्योतिको मालाबाट बनेको सिंहासन मेघसागरे नमः। मणिराज आलोकित सारयुक्त सिंहासन मेघसागरे नमः। सर्वरत्नबाट बनेको सिंहासन मेघसागरे नमः। मणिरत्न राजबाट बनेको सिंहासन मेघसागरे नमः। रत्नमणि डाँठबाट बनेको सिंहासन मेघसागरे नमः। रत्नबाट बनेको प्रसाद मेघसागरे नमः। पुष्प बिउ सम्पूर्णबाट बनेको चन्दुवा मेघसागरे नमः। सर्ववस्त्रको ज्योति प्रस्फुटित मेघसागरे नमः। रत्न प्रभावासित भएको दीपको चन्दुवा मेघसागरे नमः। तथागत बुद्ध र बोधिसत्वहरूको मेघसागरे नमः। त्यस समय नागाधिपति छत्रानुपा राज आफ्नो स्थानबाट उठी एकांश गरी दायाँ घुँडा भुइँमा टेकी जहाँ भगवान विराजमान हुनुभएको थियो त्यसतर्फ अञ्जलिबद्ध भएर भगवानलाई यस्तो बिन्ती गरे, यदि सोधे बमोजिम उत्तर पाउने हो भने तथागत सम्यक सम्बुद्धमा प्रश्न सोध्नेछु भनी बिन्ती गरे। हे नागाधिपति, जे जे सोध्न चाहन्छौ सोध, तिम्रो प्रश्नको उत्तर दिएर खुसी पार्नेछु भने पछि नागाधिपति आनन्द सेवक मेघसागर बिउले यस्तो बिन्ती गरे, हे तथागत भगवान, नागहरूको समस्या समाधान कसरी गर्न सकिएला? समस्या समाधान भयो भने सबै नागहरू सुखले युक्त हुनेछन्। यस जम्बुद्वीपमा समय अनुकूल वर्षा हुनेछन्। डढेलोले ढलेको घाँसपात र रुखहरू सबै औषधि हुनेछन्। सबै प्रकारका अन्नहरू उत्पादन हुनेछन्, जसले गर्दा जम्बुद्वीपका मानिसहरू सुखी हुनेछन्, समृद्ध हुनेछन् भने। हे नागाधिपति, तिमीले सम्पूर्ण प्राणीहरूको हित र सुखको लागि सोध्यौ। तथागतलाई यस्तो प्रश्न सोध्ने चित्त गरेकोमा साधुवाद। तिमीलाई महत्त्वपूर्ण कुरा बताउनेछु, राम्ररी सुन, सुनेर मनमा राख भने।
हे नागाधिपति, मैत्री भावनामा रहेका देवता र मनुष्यलाई आगोले डढ्ने छैन, हतियारले छुने छैन, पानीले बगाउने छैन, विषले छुने छैन, परसैन्यले दबाउने छैन, सुखपूर्वक निदाउने छन्, सुखपूर्वक बिउजने छन्, आफ्नै पुण्यले पूर्ण रूपमा सुरक्षित हुनेछन्, महापुण्यको तेजले तेजस्वी हुनेछन्, देवसहित लोकले दबाउने छैन, हेर्दा सुन्दर लाग्नेछ, आनन्दित हुनेछ, जगतमा कुनै बाधा हुने छैन, सबै दुःखको अन्त भएर प्रमोदित हुनेछन्। यस धर्मलाई बोध गरेका मानिसहरू मरेपछि बुद्ध क्षेत्रमा जन्मनेछन्। हे नागाधिपति, त्यसैले सधैँ मैत्रीले युक्त भई मन, वचन र शरीरले शरीरलाई सन्तुलनमा राख्नुपर्छ। म अरू पनि सुखप्रदायक धारणीहरू बताउनेछु, राम्ररी सुन। तद्यात धारणी उत्तराणी सम्प्रतिष्ठे विजयवर्ण सत्यप्रतिज्ञा ज्ञानवती उद्देपादनी वीणामणि अभिषेचनी अभिवार सुभवती अजिमतु एहि कुम्बलना वाहार क्लेशण धनपापं शोधन मार्गणं निरतिर्कं धर्मातं शुक्लोकवि तिर्मिच स दुःखं समणं सर्वबुद्ध अवलोकन अधिष्ठिते प्रज्ञा ज्ञानवे स्वाहा। हे नागाधिपति, यो धारणी सर्व अर्थ सिद्ध गर्ने मन्त्र हो, धर्मकायमा प्रविष्ट गर्ने हो, सबै बुद्धले अधिष्ठान गरेको धारणी मन्त्र हो। यसलाई ग्रहण गरी वाचन गर र गराऊ। अरू पनि मेघ कुलबाट उत्पन्न भई अधिष्ठित भएको बिउ तेजस्वी गर्भ निर्मित भई आलोकित भएको ज्ञानकेतुको जलधारा युक्त मेघमण्डल सुवर्ण प्रभा वैरोचनाको केशको टुप्पोको एक अंशबाट उत्पन्न भएको र थर र कुलको तथागतहरूको नाम ग्रहण गर्नुपर्छ। यसबाट सबै नागराजसहित नाग जातिको नाम, थर, वंश, उपवंश, जन्मथर, नागकन्या र सबै नाग सेवकहरूको सम्पूर्ण दुःख अन्त हुनेछन्। सुख र आनन्दको भोग विलास प्राप्त हुनेछ। नाग साम्राज्यको समृद्धि हुनेछ। हे नागाधिपति, तथागतहरूको नाम यस प्रकार रहेको छन्। उनीहरूको नामचरण गरी आह्वान गर्दा उपयुक्त हुनेछ। तथागत गर्भे वैरोचन महामेघ स्वाहा, तथागत नागगोत्रोत्पत्ति महामेघ स्वाहा, तथागत सहस्र जलधारी महामेघ स्वाहा, तथागत श्रीयुक्त तेजस्वी महामेघ स्वाहा, तथागत स्वर्ण रत्न सम्भाव महामेघ स्वाहा, तथागत अमित गगन महामेघ स्वाहा, तथागत दिव्य प्रज्वालन महामेघ स्वाहा, तथागत महावीर पराक्रम महामेघ स्वाहा, तथागत सुन्दर रुद्रमणि महामेघ स्वाहा, तथागत महाज्योति प्रभर महामेघ स्वाहा, तथागत मेघ सिंह ध्वज महामेघ स्वाहा, तथागत शत्रुध्वज प्रभर महामेघ स्वाहा, तथागत सुन्दर दृष्टि महामेघ स्वाहा, तथागत महामुनि व्याप्त महामेघ स्वाहा, तथागत शब्दघोष प्रणाद महामेघ स्वाहा, तथागत शीतलदया प्रमर्दनी महामेघ स्वाहा, तथागत सर्वगंगा जलधारा महामेघ स्वाहा, तथागत बलमेध रूपवीर महामेघ स्वाहा, तथागत समन्त मेघ दर्शन महामेघ स्वाहा, तथागत महावैलु वैपुल्य ध्वज महामेघ स्वाहा, तथागत मेघ झरण महामेघ स्वाहा, तथागत मेघ रूपण सुगोध महामेघ स्वाहा, तथागत अग्रमेघ अनुरूप महामेघ स्वाहा, तथागत मेघ अनुरूप वस्त्रवासी महामेघ स्वाहा, तथागत मेघ शास्य बाबा महामेघ स्वाहा, तथागत जितेन्द्र जिमुतु महामेघ स्वाहा, तथागत त्रिरत्न विपुलराज महामेघ स्वाहा, तथागत उत्बल महाकेतु महामेघ स्वाहा, तथागत रत्नधूपकाय महामेघ स्वाहा, तथागत आर्य धूर्मकेतु धूर्मकेतु महामेघ स्वाहा, तथागत महारत्न मेघेश्वर महामेघ स्वाहा, तथागत रत्न प्रभा महामेघ स्वाहा, तथागत चित्तदत्त महापाल महामेघ स्वाहा, तथागत अनुरूप महामणि महामेघ स्वाहा, तथागत मेघरूप प्रमर्दनी महामेघ स्वाहा, तथागत मेघ चरित्र महामेघ स्वाहा, तथागत समाज महामेघ स्वाहा, तथागत आसनी प्रमर्दनी महामेघ स्वाहा, तथागत आकाश गोग महामेघ स्वाहा, तथागत घोषपदान्त महामेघ स्वाहा, तथागत वर्ष उपादक महामेघ स्वाहा, तथागत सिद्ध तेजस्विमान महामेघ स्वाहा, तथागत खडरस सम्पन्न महामेघ स्वाहा। तथागत सर्वजल सिंचन महामेघ स्वाहा। तथागत पूर्ण सागर महामेघ स्वाहा। तथागत आनन्द रूपराज महामेघ स्वाहा। तथागत मेघ स्थान निवास महामेघ स्वाहा। तथागत मेघ समाज महामेघ स्वाहा। तथागत महामेघ गर्जन महामेघ स्वाहा। तथागत समन्त मेघवर्ण महामेघ स्वाहा। तथागत वायुमण्डल प्रमर्दनी महामेघ स्वाहा। तथागत महामेघ समूह महामेघ स्वाहा। तथागत महामेघ मण्डल महामेघ स्वाहा। आजको यो मेघ बर्साउने धारणी सूत्रको भाग 1 वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल ठेगाना dhirgurung2020@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।